धरान मन्दिरै मन्दिर भएको सहर भए पनि यसको संरक्षणका लागि कसैले चासो देखाएको देखिँदैन। धरान 14 विजयपुरमा मात्रै 50 भन्दा बढी हाराहारीमा साना तथा ठूला धार्मिक महत्व बोकेका मन्दिरहरू रहेका छन्। संरक्षण गर्न नसक्दा नाम कहलिएका 4 मन्दिर बाहेक अन्य मन्दिर ओझेलमा पर्दै गएका हुन्। एक रिपोर्ट।
धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको धरान उपमहानगरपालिका 14 स्थित विजयपुरलाई धार्मिक क्षेत्र मानिन्छ। विजयपुरमा पुरातात्विक महत्वका मठ मन्दिरहरू छन्, तर बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर र पञ्चकन्या मन्दिर मात्रै प्रचारमा छन्। विजयपुर क्षेत्रभित्र रहेको गणेश, भीमसेन, कृष्ण मन्दिर, हनुमान मन्दिर, पञ्चकन्या मन्दिर, पाथिभरा मन्दिर लगायतका करिब 50वटा भन्दा बढी सासाना मन्दिरहरूको प्रचार प्रसार तथा भौतिक संरचनाको विकास गर्न नसक्दा ओझेलमा परेका छन्।
प्रचार प्रसार भनौँ या भक्तको अभाव भनौँ या हामीले माल पाएर के मतलब हामीले चिन्न नसकेको भनौँ, त्यसरी विशेष ओझेल परिएका मन्दिरमा जस्तै बालम्बाको मन्दिर छ, भीमसेन मन्दिर छ, यी पौराणिक मन्दिर हुन्। र अर्को गादी गणेश भन्ने मन्दिर छ, एउटा साक्षी विनायक छ। जस्तै पौराणिक हुँदा हुँदै पनि ओझेलमा परेका मन्दिर जस्तै बालम्बा, गादी गणेश, साक्षी विनायक र अरू पनि थुप्रै छन् पुराना मन्दिरहरू, तर पौराणिक भनेर नाम कहलिएका चाहिँ तिनी हुन्।
धरानलाई धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित गराउन विभिन्न पर्यटन व्यवसायी र सर्वसाधारण केही हदसम्म उत्साहित भए पनि धरान उपमहानगरपालिकाले यस्ता क्षेत्रका विकासमा न्यून बजेट छुट्याएकै कारण धार्मिक स्थलको विकास हुन नसकेको स्पष्ट छ। नगरपालिकाले विजयपुर क्षेत्रका मठ मन्दिरहरूको स्तर विकासका लागि गुरु योजना नै बनाउन नसकेको पर्यटन व्यवसायी वासुदेव बराल बताउनुहुन्छ।
नगरपालिकाले त कहिल्यै मठ मन्दिरको बारेमा उसले पैसा छुट्याइदिने बाहेक यसको विकास कसरी गर्ने भन्ने विषयमा कन्सेप्ट नै ल्याएन। के हुनुपर्छ भन्ने नै सोचाइ छैन। आयो एउटा समूह आयो, यो मन्दिरको विकास गर्नुपर्छ, यसो यसो गर्नुपर्छ भन्यो भने ए हुन्छ ल लिएर जानुहोस् भने पिण्ड छुटाइहाल्ने, त्यो ढङ्गको कामले हुन्छ यार। हुनु पर्यो त के हो भने त्यो कसरी त्यसको विकास हुँदाखेरि भोलि भविष्य, आज हामीले गरेको लगानीले भोलि भविष्यमा इतिहास बताउँछ नि, त्यसको त्यो इतिहास जीवन्त राख्ने तरिकाले हिजोको इतिहास र आजको चाहिँ इतिहास जीवन्त बनाउने गरी भोलिसम्मको लागि काम गर्ने काम हुनु पर्यो नि त। लगानीको लागि लगानी मात्रै गर्दैन हुन्छ, यो ढङ्गको काम भइरहेछ।
राणाकालीन अवस्थादेखि पञ्चायतकालीन समयमा मन्दिरहरू निर्माण गरिएका पुरातात्विक महत्वको मन्दिरहरू अहिले जीर्ण भएका छन् भने मन्दिर क्षेत्रका जग्गाहरू समेत अतिक्रमणमा परेका छन्। ऐतिहासिक महत्व बोकेको विजयपुरमा ऐतिहासिक पुरातात्विक महत्वका मठ मन्दिरको संरक्षण नगरी धरानलाई धार्मिक पर्यटकीय स्थल बनाउने कुरा खाली प्रचारबाजी बाहेक केही हुन सक्दैन। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।